यति खर्चिलो सरकार पनि चाहिँदैन। यसलाई हामीले सच्याउनु पर्ने छ, सच्याउँछौँ, मिलाएर गर्छौँ, सबै पार्टी मिलाउँछौँ। यो 5 वर्षभित्रमा अब यो देशको सबैभन्दा ठुलो रोग, महारोग, जसले तलदेखि माथिसम्म देशलाई धमिराले खाएको जस्तो खोक्रो बनाएको छ, त्यो रोगको उपचार गर्नुपर्नेछ। त्यो रोग भनेको भ्रष्टाचारको रोग हो। यसबाट नेपाललाई बाहिर निकाल्ने हो। म काङ्ग्रेसको सभापति भएर मेरा उम्मेद्वारहरू यहाँ राखेर तपाई काङ्ग्रेसका साथीहरूका बीचमा प्रण गरेर भन्छु, मेरो विश्वास गरेर तपाईले महोत्तरीको सबै क्षेत्रको घरका मतदाताहरूको बीचमा गएर भन्नुहोस्, यो 5 वर्ष नेपाली काङ्ग्रेसको नेता, काङ्ग्रेसबाट बनेको मन्त्री, प्रधानमन्त्री संलग्न भएको एउटा काण्ड पनि कुनै पनि नेपाली नागरिकले सुन्नुपर्ने अवस्था हामी आउन दिन्नौँ। यो हामीले प्रण गर्छौँ। हामी आफू हुन आउन दिन्न मात्र होइन, हामी त्यसै गरिकन हाम्रा संस्थाहरू बनाउँछौँ, त्यसै गरिकन नियम कानुन बनाउँछौँ। हामीलाई राम्रोसँग थाहा छ यो रोगको उपचार नगरिकन नेपाल अगाडि बढ्न सक्दैन। यो 5 वर्ष नेपाललाई अवसरको वर्ष बनाउने हो। हामीले देखेका सपनाहरू पुरा गर्ने हो, हामीले गर्न बाँकी रहेका कामहरू गर्ने हो। मैले 9 महिना स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको। स्वास्थ्य मन्त्री हुँदा मैले के देखेँ, ठुल्ठुलो नेताहरू बिरामी पर्दै गर्दा सरकारले ढुकुटी खोल्छ, ताला चाबी खोल्छ, पैसा निकाल्छ, हङकङ पठाउँछ, ब्याङ्कक पठाउँछ, जापान पठाउँछ, अमेरिका पठाउँछ, भारत पठाउँछ, उपचार गराउँछ। तर म मन्त्री भएर अस्पताल जाँदै गर्दाखेरि कान्ति बाल अस्पतालमा सानो 3 वर्षको बच्चा अस्पतालमा सुताइरहेको बेलामा एउटा आमाले हात समातेर रोएर भन्छ, बाबु यसको उपचार गर्ने पैसा छैन, मलाई पैसा दियो भन्छ। म फर्केर आइसकेपछि मैले सोचेको, यो कस्तो देश हो, यो कस्तो लोकतन्त्र हो, जसका ठुला नेताहरू बिरामी हुँदै गर्दा सरकारले ढुकुटीबाट पैसा निकालेर उपचार गर्छ, भाषण ठुल्ठुलो गर्छ, तर छोरा छोरी अस्पतालको शैयामा लडिराख्दै गर्दाखेरि बीचमा उपचार गर्न नसकेर उपचार गर्नुपर्ने बच्चा बोकेर आमा जान बाध्य हुन्छ। यसलाई बदल्ने हो। नेताले पैसा पाउने काम बन्द गरेको मात्रै होइन, एउटा नेपाली नागरिकले स्वास्थ्य बिमा गर्न पाउने कुरा सुरुवात पनि गरेर आएको। तर मैले सुरुवात गरेको कुरा आज अलपत्र परेको छ, किन? सङ्कल्प नभएर। मैले सुरुवात गरेको कुरा आज ठिक ढङ्गले काम गरेको भए आज एउटा नेपालीले वर्षको 2000, 3000, 5000, 10,000, 20,000 रुपियाँ तिर्थ्यो। नसक्नेको मेयर साहब हुनुहुन्छ, नगरपालिकाले तिर्थ्यो, नसक्नेको नगरपालिकाले तिर्थ्यो। तर एउटा नेपाली उपचार गर्न जब अस्पताल जान्थ्यो, जति ठुलो उपचार गर्नु पर्यो, 10 लाख, 20 लाख, 30 लाख जति लागे पनि, सरकारीमा गए पनि निजीमा गए पनि, बिमाको कार्ड बुझाएपछि 1 रुपियाँ पैसा नतिरिकन उपचार गरेर घर फर्कन्थ्यो। त्यस्तो नेपाल बनाउन सकिन्छ, हामीले सोचेको सकिन्छ। कतार गएको, मलेसिया गएको साथी कतार गएको छ, मलेसिया गएको छ, म चर्को भाषण गर्दिनँ, तिमीलाई भोलि बिहान फर्काउँछु म भन्दिनँ। नेपालमा वर्षको 5 लाख केटाकेटीलाई रोजगारी चाहिन्छ, जम्मा 50,000 काम सिर्जना हुन्छ, 4.5 लाखले काम पाउँदैन। मसँग जादुको छडी छैन, म यो जादु चमत्कार टुनामुनामा विश्वास पनि गर्दिनँ।
सही हो।
तर म केमा विश्वास गर्छु भने यहाँभित्र वातावरण बनाउँदै गर्दा म ती लाखौँ नेपालीहरूलाई त्यहाँ काम गर्न जानु नपर्ने अवस्था बनाउन सक्छु। गएको मान्छेलाई पनि के भरोसा दिन सक्छु भने तिमी गयो, दुःख गर्यो, कमायो, तर तिमी फर्केर आउँदै गर्दा यति भन्न सक्छु, तिम्रो बा आमा बिरामी हुँदै गर्दा पनि म जिम्मा लिन्छु, तिम्रो केटाकेटी पढाउने जिम्मा म लिन्छु, तिमीले सानो घर बनाएर तिम्रो बा आमा छोराछोरी त्यही घरभित्र राख्न सक्छौ, फर्केर फेरि कतार जानु पर्दैन भन्ने कुराको जिम्मा म लिन सक्छु।